नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता यहाँहरूमा देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन, व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। आज हामीले त्यस्तो व्यक्तिलाई निम्ता गरेका छौँ जसको नेपालमा एउटा छुट्टै पहिचान छ, जनतासँग प्रत्यक्ष सरोकार राख्ने एउटा औषधि व्यवसायी सङ्घ र यसको पछिल्लो समयमा सोसियल मिडियामा र केही मिडियामा आएको समाचारहरूप्रति हामी आज छलफल गर्नेछौँ। वास्तविकता के हो, नेपालमा औषधि व्यवसायी सङ्घ कसरी स्थापना भएको छ, यसले नेपाल र नेपालीको लागि के गरिरहेको छ, यस विषयमा आज हामी भलाकुसारी गर्नेछौँ दीपक प्रसाद दाहालसँग। उहाँ नेपाल औषधी उत्पादक सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम आराम।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
हामी त अब औषधि उत्पादन गर्ने मान्छे, अब यसको सम्वर्धन, नेपाली औषधि उद्योगको चाहिँ प्रवर्धन होइन, यसमा चाहिँ कसरी देशलाई चाहिँ अगाडि बढाउने र उचित मूल्यमा चाहिँ गुणस्तरीय औषधि जनतालाई कसरी पुर्याउन सकिन्छ, यस्तै कुराहरूमा हामी व्यस्त छौँ।
यो पछिल्लो समयमा केही सोसियल नेटवर्कहरूमा अनि मिडियाहरूमा औषधि सम्बन्धी विषयलाई लिएर केही समाचारहरू बाहिर आए। त्यसकै सेरोफेरोमा यहाँहरूले पत्रकार सम्मेलन गरेर स्पष्ट गर्ने कोसिस पनि गर्नुभयो।
हजुर,
के हो यसको बारेमा वास्तविकता के हो बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
वास्तविकता के भन्दाखेरि हेर्नुहोस्, यो औषधि भनेको मानव जीवनसँग चाहिँ प्रत्यक्ष सरोकार राख्ने अत्यन्त आवश्यक वस्तु हो है। यो जीवन मरणको बेलामा चाहिँ मान्छे रोगी हुँदाखेरि उपचार गर्नलाई, रोग हुन नदिनलाई चाहिने पदार्थ हो यो। र हामीले के देख्यौँ भने जस्तो हाम्रो देश नेपाल जस्तो देशमा तिनतिरबाट भारतले चाहिँ घेरेको छ, बेला बेलामा त्यहाँका केही मान्छे रिसाउँदाखेरि नाकाबन्दी हुन्छ। त्यतिखेर हामीलाई सबैभन्दा गाह्रो केमा पर्दो रहेछ भने एक नम्बर इन्धनमा, दोस्रो नम्बरमा चाहिँ औषधिमा पर्दो रहेछ। भनेदेखि यो औषधि भन्ने चिजमा हामी किन आफ्नै देशमा उत्पादन गरेर कसैको चाहिँ भर नपरिकन किन अगाडि नबढ्ने, अथवा यसका कच्चा पदार्थ बाहिरबाट लिएर आए पनि हामीले चाहिँ कम्तीमा यहाँनिर चाहिँ उत्पादन गर्न थाल्यौँ भनेदेखि 1 वर्ष, 1.5 वर्ष, 2 वर्षको लागि त हामीसँग कच्चा पदार्थ हुन्छन्, तयारी वस्तुहरू हुन्छ। त्यसले गर्दाखेरि 1 वर्षसम्म चाहिँ हामीले यहाँनिर चाहिँ यस्तो भयो भनेदेखि चाहिँ कहीँबाट केही भइहाल्यो भने पनि हामीले चाहिँ अर्को स्रोतबाट त्यो लिएर आउन सक्ने चाहिँ हामीले समय पाउँछौँ नि। त्यसले गर्दाखेरि औषधिमा हामी चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा हामीलाई लाग्यो। दोस्रो कुरो के भन्दाखेरि हेर्नुहोस्, कुनै पनि देशको विकास हुनको लागि चाहिँ त्यो देशको उद्योगको विकास हुनु जरुरी छ।
अवश्य,
जबसम्म देशमा उद्योगको विकास हुँदैन तबसम्म तपाईँको चाहिँ देशको उन्नति हुँदैन। हाम्रो देश आजभन्दा 20-22 वर्ष अगाडि चाहिँ देशको टोटल ग्राहस्थ उत्पादन, सम्पूर्ण ग्राहस्थ उत्पादन भनौँ, जिडिपी भन्छन् त्यसलाई, जिडिपीमा उद्योगको चाहिँ तपाईँको कन्ट्रिब्युसन 15-16% थियो। अहिले त्यो कन्ट्रिब्युसन घटेर 5% भएको छ उद्योग। मैले औषधिको मात्रै कुरा गरेन, सम्पूर्ण इन्डस्ट्रीको।
समग्रमा।
र जुन बेला हाम्रो 16% 17% चाहिँ कन्ट्रिब्युसन हुँदाखेरि रोजगारी पनि थियो, हाम्रो दाजुभाइहरू बाहिर जानु पर्दैन थियो, यिनीहरू कुटो कोदालो गरेर अथवा उद्योगमा काम गरेर खान्थे। अहिले तपाईँको हाम्रो स्थिति के हो भन्दाखेरि जिडिपीमा उसको 5% कन्ट्रिब्युसन छ। त्यसले गर्दाखेरि रोजगारीको सिर्जना भएको छैन। तपाईँ हेर्नुहोस्, हरेक दिन मिडियामा चाहिँ व्यापार घाटा यति बढ्यो भनेर आइरहेछ भने हाम्रो त के भन्दाखेरि बेसारा खाने बानी भयो। हाम्रो पौरख, हाम्रो शक्ति चाहिँ होनहार युवाहरू चाहिँ विदेश पठाउने, अनि उनीहरूले चाहिँ कमाएर पठाएको पैसाले चाहिँ हामी बेसारा खाने, र यसले हामीलाई कहिले पनि माथि पुर्याउँदैन। त्यसले गर्दाखेरि देशको उन्नति गर्नको लागि उद्योगको पनि उन्नति गर्नुपर्छ। के उद्योगले गर्ने त भन्दाखेरि जुन जुन चिजले सम्भाव्यता बोकेको छ त्यो त्यो चिजलाई हामीले चाहिँ गर्नुपर्छ। र हामी औषधिमा काम गर्ने मान्छे भएकोले हामीले यसमा सम्भाव्यता देखेका छौँ। तपाईँको पहिलो उद्योग 2026 सालमा औषधि उद्योग खोलेको थियो निजी क्षेत्रबाट, 2029 सालमा सरकारले चाहिँ खोल्यो।
पहिले साई औषधि भन्थ्यो, अहिले नेपाल औषधि लिमिटेड भन्छ। त्यस पहिले प्राइभेट सेक्टरबाट फर्स्ट खुलेको।
भनेपछि प्राइभेट सेक्टरबाट फर्स्ट।
त्यसपछि तपाईँको जब बहुदल आयो, प्रजातन्त्र आयो देशमा, त्यसपछि उद्योग धन्दाको विकास सुरु भयो र त्यसपछि नेपालमा औषधि उद्योगहरू फटाफट खुले। अहिले हामीहरूको 49वटा तपाईँको चाहिँ एलोपेथिक औषधि उद्योग छ, 7वटा भेटनरी एलोपेथिक औषधि उद्योग छ, 73वटा चाहिँ हाम्रो आयुर्वेदिक औषधि उद्योगहरू छ, होइन। र यो समस्त उद्योगले चाहिँ करिब करिब हामीहरू 16 अरबको चाहिँ बजार ओगटेका छौँ, 12,000भन्दा बढी मान्छेलाई प्रत्यक्ष रूपमा रोजगारी दिएका छौँ, 50 करोड रुपियाँ चाहिँ हामीले चाहिँ आयकर तिर्छौँ, होइन। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि यो क्षेत्रको विकास चाहिँ हुनु पर्यो। र यसको लागि के भयो भने 2051 सालमा, 2051 सालभन्दा आजभन्दा 23 वर्ष अगाडि जब नेपालमा औषधि उद्योगको राम्रो विकास भएपछि सरकारले नीति बनाए, नेपालमा औषधि नीति आयो 2051मा। त्यसमा के भनियो भनेदेखि 10 वर्षभित्रमा हामी औषधिमा चाहिँ आवश्यक औषधिको चाहिँ 80% उत्पादन चाहिँ हाम्रै देशमा गर्ने भनेर चाहिँ उनीहरूले नीति बनाए। त्यो नीति अनुसार हामी प्राइभेट सेक्टरले चाहिँ उद्योगमा WHO GMP भने त्यो ल्यायौँ, नयाँ नयाँ प्रविधि ल्यायौँ, सबै चिज गऱ्यौँ। आज हाम्रो क्षमता चाहिँ तपाईँको इसेन्सियल औषधिको सरकारले चाहिँ 10 वर्ष अगाडि भनेको हामीले 10 वर्ष अगाडि चाहिँ 80% हाम्रो उत्पादन गर्ने क्षमता हामीले बनायौँ। तर हामीलाई चाहिँ सरकारले सहयोग नगरेर हामी कस्तो अवस्थामा पुग्यौँ भन्दाखेरि आज हामीले चाहिँ सम्पूर्ण बजारको जम्मा 46% मात्र चाहिँ हामीसँग बजार छ, बाँकी तपाईँको 54% बजार चाहिँ विदेशी कम्पनीहरूको छ।
विदेशी।
त्यसमा पनि सबैभन्दा बढी चाहिँ भारतको छ, 52% बजार, होइन। र यसमा सरकारलाई हामीले भन्यो के गर्ने त यो भन्दाखेरि सरकारले नीति बनाउन लाग्यो। उनीहरूले के नीति बनाउन लाग्यो भनेदेखि दुईवटा देशको उदाहरण हेरे, एउटा भारतको उदाहरण हेरे। भारत किनभने औषधिमा मैले अघि नै भने 52% चाहिँ उसको चाहिँ मार्केट छ, यहाँ 46% हाम्रो छ भने चाहिँ हाम्रो सबभन्दा ठुलो कडा प्रतिस्पर्धी को हो त भन्दाखेरि भारत हो। र भारतको के रहेछ त भनेर हेर्दाखेरि भारत संसारमा औषधि बनाउने परिमाणको आधारमा विश्वको तेस्रो सबभन्दा ठुलो देश हो। मूल्यको आधारमा ऊ 14औं स्थानमा आउँछ, भनेपछि उसले सस्तोमा औषधि बनाउँदो रहेछ है। र उसलाई टिकाउनलाई भारत सरकारले 35वटा शीर्षक अन्तर्गत विभिन्न मन्त्रालय र विभागले चाहिँ 35वटा शीर्षक अन्तर्गत चाहिँ अनुदान दिएका छन्, प्रत्यक्ष अनुदान, सहुलियत अनुदानै दिएका छन्।
सहुलियत अनुदानित।
हजुर, भने त्यस्तो देशमा उत्पादन भएको औषधिसँग उनीहरूकै मूल्यमा चाहिँ हामीले यहाँ उत्पादन गरेर त्यही गुणस्तर अथवा त्योभन्दा राम्रो गुणस्तरको औषधि चाहिँ हामीले नेपाली जनतालाई दिइरहेछौँ भने राज्यले हामीलाई सोच्नु पर्यो। र अर्को कुरा हामीले बङ्गलादेशको पनि हेऱ्यौँ। बङ्गलादेश चाहिँ 1983सम्म चाहिँ बङ्गलादेशले चाहिँ सम्पूर्ण औषधि चाहिँ बाहिरबाट लिएर खान्थ्यो र 10-12% औषधि त्यहाँ उत्पादन हुन्थ्यो। जब त्यहाँ 1983मा चाहिँ एउटा जेनरल एरसाद भन्नेले चाहिँ सैनिक शासन लिनुभयो, उहाँले अब जनतालाई खुसी पार्न उचित मूल्यमा गुणस्तरीय औषधि कसरी दिने भनेर चाहिँ एउटा औषधि नीति बनाउनु भयो। त्यो नीतिमा चाहिँ उहाँले के गर्नु भनेदेखि यदि बङ्गलादेशका कम्पनीले उत्पादन गर्ने, मतलब उहाँले के गर्नु भने कफका सिरपहरू, यो तपाईँको ग्यास्ट्रिकका औषधिहरू, भिटामिनहरू जुन चाहिँ छन् ती चाहिँ बङ्गलादेशी औषधि कम्पनीलाई मात्रै बनाउनु दिने, बाहिरबाट नल्याउने। र त्यहाँ पनि बहुराष्ट्रिय कम्पनी थियो, बहुराष्ट्रिय कम्पनीले पनि बनाउनु नपाउने, बहुराष्ट्रिय कम्पनीले चाहिँ राम्रो नयाँ टेक्निकल प्रडक्ट बनाउने र बङ्गलादेशका कम्पनीले चाहिँ प्रविधिमा चाहिँ अलिक धेरै दिमाग लाउनु नपर्ने त्यस्ता खालका उत्पादन, ग्यास्ट्रिकका औषधि, भिटामिन बनाउने। अर्को उहाँहरूले के गर्नु भनेदेखि यदि बङ्गलादेशका कम्पनीले दुईवटा कम्पनीले कुनै औषधि बनाउँछन् भनेदेखि त्यो चाहिँ हामी आत्मनिर्भर छौँ है त्यो औषधिमा भनेर तपाईँको बाहिरबाट औषधि ल्याउनु नदिने। यो नीति लिएको कारणले गर्दाखेरि आज बङ्गलादेश चाहिँ औषधिमा 97% चाहिँ आत्मनिर्भर छ र 120वटा देशमा उसले औषधि चाहिँ निर्यात गर्छ। अनि त्यही क्षमता हामीसँग छ, तर राज्यले कुनै पनि पहल नलिएको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो जुन चाहिँ क्यापेसिटी छ त्यो क्यापेसिटीको फुल युटिलाइजेसन गर्न सकेका छैनौँ। हामीले चाहिँ तपाईँको सम्पूर्ण कच्चा पदार्थ भारतबाट ल्याउँछौँ, मेसिनरीहरू भारतबाट लिएर आउँछौँ, तर भारतले हामीलाई चाहिँ मार्केटिङ गर्न बजार दिँदैन। र सरकारले त्यो सारा चिज हेरिसकेपछि ल हामी पनि के नीति बनाउँछौँ जसले गर्दाखेरि औषधि चाहिँ निर्यात पनि गर्न सकियोस् र जुन जुन औषधिमा चाहिँ हामीलाई पुग्यो यिनीहरू
मार्केट भारत, यहाँले भन्नुभयो भारतले मार्केट गर्न चाहिँ दिँदैन, कच्चा पदार्थहरू मेसिनहरू चाहिँ दिन्छ भन्नुभयो।
हामीले भनेको के हो,
त्यो मार्केट गर्नुको लागि त भारत सरकारले दिने कि नेपाल सरकारले दिने हो?
भारतमा मार्केटिङ गर्नलाई चाहिँ भारत सरकारले अनुमति दिनुपर्छ। भारतीय कम्पनीले नेपालमा मार्केटिङ गर्न नेपाल सरकारले अनुमति दिन्छ त हामीले पनि हाम्रो उत्पादन चाहिँ भारतमा निर्यात गरेर बेच्न पाउनु पर्यो।
त्यो हामीले पहल नगरे हो कि?
हामीले पहल गरेको, तर उहाँहरूले चाहिँ जुन यो बिजनेसको भाषामा, ट्रेडको भाषामा चाहिँ नन ट्यारिफ ब्यारियर भन्छ। स्थानीय तपाईँको चाहिँ कर्मचारीहरूले चाहिँ तेरो यो पुगेन, यस्तो भयो, तेरो औषधि चाहिँ हामी चाहिँ पहिले हाम्रो ल्याबमा लगेर टेस्ट गर्छौँ, अनि ठिक रहेछ भने हामी त्यो पठाउँछौँ। हामीले कम्पनी त्यहाँको नियमअनुसार त्यहाँको नियमन निकाय सिडिएससिओ भन्छ, त्यहाँ हाम्रो कम्पनी दर्ता छन्। जस्तो हाम्रो सदस्य संस्था तपाईँको नेपाल फार्मास्युटिकल प्राइभेट लिमिटेड भन्ने चाहिँ उहाँ भारतमा उनीहरूले केही प्रडक्टहरू दर्ता गरेका छन् र पहिले बजारीकरण पनि गर्थे। बिचमा इन्डियन सरकारले के गर्यो भने तिमीहरूको हरेक औषधि चाहिँ भन्सारमा आएपछि हामी कलकत्तामा टेस्ट गर्न पठाउँछौँ, त्यहाँबाट रिपोर्ट आएपछि मात्रै हामी औषधि लान दिने भन्छ। अब उनीहरू कति मिलाएको छैन भने हाम्रो औषधि कलकत्तामा पठाउँछन्, 6 महिनासम्म चाहिँ टेस्ट रिपोर्ट दिँदैन। अनि औषधि त त्यो गर्मी ठाउँमा 6 महिना बस्दा त बिग्रिन्छ, अन्त हामीलाई त त्यो त डिस्करेज भएपछि त हामी गएनौँ नि। त्यसले गर्दाखेरि त्यस्तो भइरहेछ। तर हाम्रो यहाँ ठिक उल्टा छ, स्वदेशी कम्पनीलाई चाहिँ हेप्ने प्रवृत्ति छ यहाँ, विदेशी कम्पनीलाई पोस्ने प्रवृत्ति छ। त्यसको बारेमा हामीले व्यापक, जस्तो अस्ति तपाईँ पत्रकार सम्मेलनमा जाँदाखेरि मैले एउटा प्रेजेन्टेसन गरेको थिएँ, तपाईँले देख्नुभयो होला, हुबहु त्यही प्रेजेन्टेसन चाहिँ मैले मान्य मन्त्री गगन थापालाई देखाएको थिएँ, होइन।
अवश्य अवश्य।
र उहाँले तत्काल के गर्नु भनेदेखि एउटा समिति बनाउनु भयो, औषधि व्यवस्था विभागको महानिर्देशकको नेतृत्वमा अर्थ मन्त्रालयको उपसचिव, वाणिज्य मन्त्रालयको उपसचिव, स्वतन्त्र अर्थविद र प्राइभेट सेक्टरबाट नेपाल औषधि उत्पादक सङ्घबाट एकजना आमन्त्रित प्रतिनिधि र नेपाल औषधि व्यवसायी सङ्घ, जसले चाहिँ तपाईँको 42-40 वर्षदेखि चाहिँ तपाईँको नेपालको कुना कन्दरामा औषधि पुर्याउने काम गर्छ व्यवसायीहरू, त्यो सङ्घको प्रतिनिधि बोलाएर एउटा सुझाव समिति बनाएको थियो। त्यो सुझाव समितिले चाहिँ धेरै अध्ययन गरेर एउटा सुझाव सरकारले दिएको छ। त्यो सुझाव सायद गभर्मेन्टले त्यत्रो गरिसकेपछि त्यो समितिबाट लागू हुन्छ होला, पोलिसी बन्छ होला। र त्यो हल्ला कहाँबाट लिक भयो अब हामीलाई थाहा छैन। कतिवटा औषधि आयात बन्द गर्छ, आयात त मलाई लाग्दैन सरकारले बन्द गर्छ भनेर, फलाना फलाना औषधि आयात गरेर नदिने भएर त सरकारले भन्दै भन्दैन, गर्दै गर्दैन त्यो चिज। तर यो चिजको भ्रामक हल्ला फैलाएर दुनियाँदारी गरेर केही तपाईँको व्यक्तिगत स्वार्थले चाहिँ भरिपूर्ण भएका व्यक्तिहरू जसले चाहिँ तपाईँको आफ्नो चाहिँ व्यापारलाई जोगाउन या कति चाहिँ जागिरलाई जोगाउनको लागि चाहिँ उनीहरूले नेपाली औषधि उद्योगलाई तथा नाम गाली गर्ने, भ्रामक कुराहरू चाहिँ समाजमा फैलाउने कार्यहरू गरेकोले हामीले अस्ति पत्रकार सम्मेलन गऱ्यौँ। यदि नेपाल सरकारले हामीलाई सहयोग गर्नलाई कुनै कदम चालेको छ भने त्यो हाम्रो माग अनुसार चालेको, त्यस्तो कदमलाई चाहिँ हामी स्वागत गर्छौँ र यदि नेपाल सरकारले गर्छ भने धन्यवाद गर्छौँ भनेर हामीले चाले हो त्यो कदम। र अहिलेसम्म त्यो कतिवटा औषधि रोकियो भन्ने कुरा हामीलाई थाहा छैन, सरकारले रोक्दैन त्यो चिज। सरकारले के गर्छ भने जस्तो अहिलेको नीति होइन, यस्ता नीति धेरै बने। 2071 को स्वास्थ्य नीतिमा यी कुराहरू छन्, 2071मा आयात नीति बनाएको छ, त्यही स्वास्थ्य नीतिमा टेकेर त्यहाँ के गरिरहेको छ भने यदि नेपाली औषधि उत्पादकले कुनै 5वटा कम्पनीले कुनै एउटा वस्तु औषधि बनाउँछ भनेदेखि र त्यसको गुणस्तर चाहिँ को लागि चाहिँ WHO GMP अनुसारको चाहिँ डोसियर चाहिँ विभागमा दर्ता गर्यो भने त्यस्ता उत्पादनहरूको तयारी उत्पादन ल्याउन नदिने, कच्चा पदार्थ मात्रै ल्याउन दिने नीति सरकारले लिएको छ त्यो 71 सालमा। र त्यो नीति अब लागू हुन्छ। त्यो लागू भयो भनेदेखि 30वटा आउन् कि 32वटा कि 35वटा थाहा छैन, हामीहरूले अहिले 100वटा जति प्रडक्टमा चाहिँ त्यो डोसियर दिन सक्ने हामीसँग क्षमता छ र हामी त्यो दियौँ भनेदेखि 100वटा प्रडक्टमा कच्चा पदार्थ मात्रै आउँछ, आयात कच्चा पदार्थ गर्ने हो, तयारी वस्तु गर्ने होइन। तर जसलाई चाहिँ तयारी वस्तुको लागि चाहिँ आयात गर्न मन छ उनीहरूले चाहिँ यो धेरै चाहिँ हल्लाहरू फैलाएर छन्। ती साथीलाई हामी के भन्छौँ भनेदेखि देशको लागि पनि सोच, राष्ट्रको लागि सोच, आफ्नो खल्ती भर्नको लागि चाहिँ जनताको चाहिँ माया गरे जस्तो गरी गोहीको आँसु बगाएर त्यो आन्दोलन गरेर केही फरक पर्दैन, किनभने नेपाली जनताले सबै कुरा बुझ्छन्। आज मिडियाले यति बाटो बनाएको छ।
ए रोजीरोटीको कुराहरू पनि सवाल पनि उठाएको थिएँ नि।
रोजीरोटीको सवालहरू यस्तो छ, जस्तो तपाईँको एउटा एनएमएसआरए भन्ने संस्था छ, एउटा पिएल भन्ने संस्था छ। त्यो संस्थामा तपाईँको चाहिँ करिब करिब 70% चाहिँ हाम्रो नेपाली कम्पनीमा काम गर्ने हाम्रो कर्मचारी साथीहरू छन्, उनीहरूले त्यो चिजमा भाग लिएकै छैन। लेटर प्याडको भरमा गएर हल्ला गरेर हुन्छ र भोलि मासै उतार्नु पऱ्यो भनेदेखि त 70% मास त हामी उतारिदिन्छौँ त्यो ग्रुपबाट। तर के भन्दाखेरि एउटा नेपाली जनतालाई मेरो एउटा प्रश्न के भन्दाखेरि के हामी चाहिँ औषधिमा आत्मनिर्भर हुन नपाउने? हामीले सबै औषधिमा आत्मनिर्भर भयौँ भनेको छैन नि, हामीले केही औषधिमा आत्मनिर्भर भयौँ, फर्मुलेसन आत्मनिर्भर भयौँ हामीहरू। जस्तो बङ्गलादेशले 57% आफूलाई आत्मनिर्भर भन्छ, तर त्यसको कच्चा पदार्थ 3% मात्रै बङ्गलादेशमा बन्छ, हामी कच्चा पदार्थ बनाउँदैनौँ। तर त्यसले के गर्छ भन्दाखेरि औषधिका विभिन्न कच्चा पदार्थ लिएर आएर, जस्तो तपाईँलाई म भन्छु अहिले तपाईँको आयात गर्नेले तपाईँको चाहिँ 294वटा कम्पनी दर्ता छ नेपालमा, 294वटा कम्पनीले नेपालमा औषधि आयात गर्छ। हामी 49वटा कम्पनी छौँ, हाम्रा 49वटा कम्पनीमा यहाँ कारखाना छ, हरेक कम्पनी कारखाना छन्, हामीले बजारमा कर्मचारी राखेका छौँ। त्यसले करिब करिब हामीले 12,000 मान्छेलाई चाहिँ हामीले रोजगार दिएका छौँ। तर ती 294वटा कम्पनीले कति मान्छेलाई रोजगार दिएका छन् यहाँ? उही मार्केटिङका मान्छे मात्रै छन्।
ठिक छ, हामी यो विषयमा फेरि छलफल गर्नेछौँ। अहिले हामी छोटो विश्राम लिन चाहन्छौँ। यो कार्यक्रम तपाईँले इन्डिजिनियस टेलिभिजनबाट प्रत्येक बिहिबार बेलुकी 9 बजे, त्यसै गरी पुनः प्रसारण आइतबार बिहान 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम हेरेर हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी छोटो विश्रामपछि पुनः आउनेछौँ। पुनः स्वागत छ यो छोटो विश्रामपछि। हामी आज कुरा गरिरहेका छौँ सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने औषधि सम्बन्धी औषधि उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष दीपक प्रसाद दाहालजीसँग। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
नेपालमा कच्चा पदार्थ कतिको पाइन्छ यो औषधिहरू उत्पादन गर्नको लागि?
हेर्नुहोस्, हामीहरूका अहिले दुईवटा प्रणालीको औषधि बनाउँछौँ हामी। एउटा एलोपेथिक प्रणालीको औषधि बनाउँछौँ, अर्को हामी आयुर्वेदिक प्रणालीको औषधि बनाउँछौँ। एलोपेथिक प्रणालीको औषधि बनाउँदाखेरि हामीहरूले चाहिँ मुख्य कच्चा पदार्थहरू सबै बाहिरबाट लिएर आउने हो। यसमा दुई खालका कच्चा पदार्थ हुन्छन्। एउटा हामी चाहिँ एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट्स भन्छौँ, जस्तो पारासिटामोल हो। पारासिटामोलमा चाहिँ पारासिटामोल चाहिँ एक्टिभ इन्ग्रिडियन्ट यो कच्चा पदार्थ हो है। र त्यसमा हामीले चाहिँ अब मिथाइल पाराबेन यो तपाईँको चाहिँ विभिन्न त्यसलाई चाहिँ चाँडो घुलाउनको लागि चाहिँ यो sodium starch glycolate, magnesium stearate, dicalcium phosphate यस्ता चिजहरू चाहिँ फिलरहरू हाल्छौँ हामी त्यसलाई। यी दुइटै खालका चिजहरू चाहिँ हामीले चाहिँ बाहिरबाट लिएर आउनुपर्छ।
हामी करिब करिब 70% चाहिँ बाहिरी भर पर्छौँ कच्चा पदार्थलाई।
कच्चा पदार्थलाई हामीहरू अब सोझो भाषामा भन्ने भनेदेखि औषधिको कच्चा पदार्थमा हामीहरू तपाईँको करिब करिब सबै बाहिरमै भर पर्छ हामीले, किनभने यसको चाहिँ जुन कच्चा पदार्थ हो त्यो फिजिबल छैन बनाउनलाई, मार्केट एकदम सानो छ। तर अहिले जुन सुझाव आएको छ त्यो सुझावमा चाहिँ दुई चारवटा चाहिँ अनुदान र उसको कुराले गर्दाखेरि मलाई लाग्छ अब केही वर्षभित्रमा यहाँ कच्चा पदार्थ उत्पादन गर्ने औषधि उद्योगहरू पनि खुल्छन्। र अर्को तपाईँको जुन जडीबुटी हो, जडीबुटीको चाहिँ धेरै कच्चा पदार्थहरू चाहिँ हाम्रो देशमा उपलब्ध छ।
विशेष गरी
यसमा चाहिँ अनुसन्धान र सरकारले नीति राम्ररी बनायो भनेदेखि हामीलाई एलोपेथी भन्दा पनि तपाईँको चाहिँ यो आयुर्वेदिक अथवा जडीबुटीमा आधारित जुन औषधिहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ राम्रो एक्सपोर्ट पनि गर्न सक्छौँ र संसारमा नाम पनि कमाउन सक्छौँ।
हामी चिराइतो भारी र भारी इन्डिया पठाउँछौँ, त्यही औषधि बनेर आउँछ अनि सिटामोल हामी यहाँ 5 रुपियाँवटा 2 रुपियाँवटा किन्छौँ।
अनि त्यो सिटामोल भनेको अब एलोपेथीको हो होइन। हुन त अब एलोपेथीका पनि करिब करिब 40% कच्चा पदार्थ चाहिँ तपाईँको वनस्पतिजन्य चिजबाटै निक्लिन्छ होइन। र यसमा यस्तो छ, हामीले फिजिबिलिटी हेर्ने हो। हामी कहीँ कच्चा पदार्थ बनाउँदाखेरि चाहिँ तपाईँको सस्तो पर्छ भनेदेखि हामीले बनाउनुपर्छ। यदि होइन हामीले कच्चा पदार्थ बनाउँछौँ तर त्यो चाहिँ बाहिरभन्दा महँगो पर्छ भने हामीले बनाउनु हुँदैन त्यो। जस्तो बङ्गलादेशले पनि के गर्छ भने 97% कच्चा पदार्थ, 97% कच्चा पदार्थ बाहिरबाट लिएर आउँछ। भारतले कच्चा पदार्थ चाहिँ बनाउँछ, तर त्यो कच्चा पदार्थ बनाउने भन्दा पनि अगाडिको एउटा कच्चा पदार्थ हुन्छ, त्यसलाई इन्टरमिडिएट भन्छौँ हामी। त्यो इन्टरमिडिएट चाहिँ तपाईँको 85% चाहिँ ऊ चाहिँ चिनमा आश्रित छ। त्यसैले भारतका अहिले त्रसित उनीहरू के भन्छन् भने त्यो चिनले चाहिँ हामीलाई त्यो चाहिँ ल्याउन रोकिदियो भनेदेखि त चिन र भारतको बिचको सिमानामा बसेको हाम्रो जुन सैनिक छ त्यो सैनिकको चाहिँ जुन चाहिँ औषधिको बट्टा हुन्छ त्यहाँ औषधि बन्दैन। त्यसले गर्दाखेरि यो चिज पनि हामीले बनाउनु पर्छ भनेर अहिले इन्डियालाई आएको छ। भने सबै चिजमा चाहिँ आत्मनिर्भर हुँदैन। यसमा के हुन्छ भने जस्तो अहिले आयातका साथीहरूले के भन्छन् भनेदेखि के को आत्मनिर्भर? सबै चिज त तिमीहरू बाहिरबाट लिएर आउँछौ अनि आत्मनिर्भर भएर उ गर्छौ, जनतालाई उ गर्ने भन्छ। त्यो होइन। हामीले सबै चिज लिएर आयौँ भने पनि 5 अरबका हामीले कच्चा पदार्थ र प्याकिङ मटेरियल लिएर आएर हामीले करिब करिब 17-18 अरबको औषधि बनाउँछौँ। भने तपाईँको भ्यालु एडिसन कति भयो? 5 र 18, 13 अरबको भ्यालु एडिसन भयो नि त। त्यो 13 अरब रुपियाँ त यहीँका लेबरले खान्छन्, मतलब यहीँका श्रमिकले खान्छन्, यहीँका मजदुरले खान्छन्, यहीँका वर्करले खान्छन्, होइन?
पैसा बाहिर गएन।
पैसा गएन बाहिर। भने आयात गर्दाखेरि त तपाईँको के छ भनेदेखि 18 अरबको औषधिको लागि चाहिँ उनीहरूले चाहिँ केही नभए पनि तपाईँको ट्रेडमा त तपाईँको त्यो 15 अरबका चिज लिएर आएर 18 अरबमा बेच्छन्।
तर पनि
15 अरब गयो नि त बाहिर, 3 अरब मात्रै यहाँनिर खेल्ने भयो। तर हामीहरूले त तपाईँको 5 अरबको कच्चा पदार्थ लिएर आएर 18 अरबको औषधि बनाउँदाखेरि त तपाईँको 13 अरब चाहिँ तपाईँको यहीँ खेल्ने हो नि त। यसले व्यापार घाटा कम गर्यो, रोजगारी दियो।
यहाँले यति भन्दा भन्दै पनि नेपाली औषधिहरू चाहिँ महँगो छ भन्ने सुन्नमा आएको छ नि।
हजुर, हेर्नुहोस्, नेपाली औषधिहरू केही औषधिहरू अपवादस्वरूप केही औषधिहरू 8-10 वटा बजारमा भएको औषधिहरू महँगा होलान्, तर त्यसलाई कसरी सस्तो बनाउने यसमा पनि हामी लाग्नुपर्छ।
अवश्य।
हगि अब के गर्ने, तँलाई चाहिँ हामीलाई काम पनि गर्न नदिने, अनि तैँले गरे चाहिँ ठिक छैन भने भन्ने, त्यो त मिलेन नि। आज तपाईँको नेपाल सरकारले चाहिँ यदि उसले चाहिँ कच्चा पदार्थ मात्रै ल्याउने नीति बनाएर तयारी वस्तु ल्याउने नीति नदिने, कच्चा पदार्थ मात्रै ल्याउने नीति बनाएर चाहिँ केही 30, 40, 50वटा प्रडक्ट हामीलाई दियो भने हाम्रो के हुन्छ? आज 8 घन्टा चलिरहेको फ्याक्ट्री हामी चाहिँ 16 घन्टा चलाउँछौँ। 16 घन्टा फ्याक्ट्री चल्ने बित्तिकै चाहिँ हाम्रो उत्पादन मूल्य त घट्यो नि त। उत्पादन मूल्य घट्ने बित्तिकै त्यसले भन्दा सस्तोमा हामी दिन्छौँ नि त औषधि। त हामीले त काम गर्ने मौका दिनु पऱ्यो नि। ए तिमीहरूले बनाएको महँगो हुन्छ, त्यसैले तिमीहरूलाई औषधि बनाउन नदिने। अब यहाँ फले धान महँगो हुन्छ कि अब धान खेती नगर्नु हामी? यहाँ नेपालमा फले मकै महँगो हुन्छ भारतभन्दा। भारतमा चाहिँ किसानलाई अनुदान दिएको छ, यहाँ अनुदान दिँदैन, त्यहाँभन्दा महँगो हुन्छ। दुधको उत्पादन लागत भारतमा भन्दा यहाँ चाहिँ तपाईँको 10-12 रुपियाँ चाहिँ बढी छ महँगो लिटरमा। के अब हामीले त गाईबस्तु सबै फ्यालिदिने, दुधै उताबाट लिएर खाने? यो पनि औषधिमा त्यस्तै भयो। तेरा औषधि महँगो भए त्यसैले चाहिँ हामीले भारतबाटै ल्याउनु पाउनुपर्छ भनेको चाहिँ तर्कै यही हो। त्यो होइन, केही हामी स्वागत गर्छौँ। यदि कुनै चिज महँगो छ भनेदेखि हामीलाई इन्फर्म गरौँ, हामी उत्पादक साथीहरू बसेर कतिसम्म कम गर्न सक्छौँ हामी गर्छौँ। र नेपाल सरकारले अहिले जुन चाहिँ चिज चाहिँ लागू गर्न गर्दैछ त्यो लागू गर्यो भने हाम्रो पनि दायित्व हुन्छ। त्यो चिज चाहिँ तपाईँको सधैँ एभाइलेबल पनि गराउनु पर्यो र उचित मूल्यमा भारतभन्दा सस्तोमा हामीले दिनुपर्छ र दिनुपर्छ र हामी दिन्छौँ। यो चिजको हामी प्रण गर्छौँ यही मिडिया मार्फतबाट।
ओके, अब यो आयातित जुन औषधिहरू छ नि, तिनीहरू विभिन्न कारणले गर्दा सस्तो पनि छ।
हजुर
अर्को कुरो त्यही आयातित औषधि किन्नलाई बाध्य पनि बनाइएको छ। हामीले धेरै ठाउँमा रिपोर्टहरू गरेका छौँ।
हजुर
कतिपय इन्डियन प्रोडक्टहरूको एजेन्टहरू नेपालमा छ, उनीहरू चाहिँ डक्टरलाई भेट्न जान्छन् अनि त्यहाँ बिरामीलाई जाँच्नुभन्दा नि डक्टरहरूले उनीहरूलाई प्राथमिकता दिन्छ।
हजुर हजुर।
अब उनीहरूले चाहिँ त्यो विभिन्न गिफ्टहरू, उपहारहरू, अब होला त्यो कमिसनको खेल पनि होला, ती प्रलोभनहरू पनि होला, ती देखाउँछन्। अनि यो औषधि चाहिँ तपाईँले चाहिँ प्रेसक्राइब गरिदिनुहोस् भन्ने खालको दबाबहरू पनि हुन्छ। अनि डक्टरहरूले लेख्दाखेरि चाहिँ इन्डियन औषधिहरू त्यही प्रोडक्सनहरू मात्रै लेखिन्छ। अनि किन नेपालीहरू पनि त औषधि छ, किन यसो भन्दाखेरि अब यो चाहिँ एकदम क्वालिटी छ, यसले चाहिँ राम्रो गर्छ भन्ने खालको चाहिँ डक्टरहरूको कुराहरू पनि आउँदछ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, यो त के हो भन्दाखेरि हाम्रो औषधि भनेको लेख्ने डाक्टरले हो, होइन? जस्तो तपाईँको एउटा डाइरेक्ट मार्केटिङ गर्ने चिज हुन्छ, जस्तो चाउचाउ भयो, बिस्कुट भयो, सिमेन्ट भयो, टेलिभिजन खोल्ने बित्तिकै फलान चाउचाउ भनेर विज्ञापन गर्न पाइयो, कन्ज्युमरले आफूले रोजेर खान पाउँछ। औषधि कन्ज्युमरले रोजेर खान पाउँदैन, डाक्टरले नै गर्ने हो। र यो चाहिँ तपाईँको त्यसको लागि चाहिँ हामीले मेडिकल रिप्रेजेन्टेटिभ भन्छौँ, हाम्रो चाहिँ कर्मचारी हुन्छन्, हाम्रा उत्पादनको बारेमा यसका गुण दोष के छन् भनेर डाक्टरलाई उहाँले गएर भन्ने हो, होइन? र भन्ने हो, डाक्टर साहब हाम्रो पनि छ है यो पेन्टाप्राजोल भनौँ अथवा पारासिटामोल हामीले पनि उत्पादन गर्छौँ डाक्टर साहब, हाम्रा पनि गुणस्तर छ, लेखिदिनुहोस् भनेर त्यो भन्ने हो डाक्टरलाई। अब गिफ्टहरू दिने भन्ने चिजहरू सामान्य हुन्, किन भन्दाखेरि यो तपाईँको संस्कार हो नि। तपाईँको कसै घरमा चाहिँ पाहुना जानु लाग्न जानु भनेदेखि 1 किलो मिठाई बोकेर जानु होला, या होइन भनेदेखि तपाईँको एउटा कुखुरा भाले भएर पनि बोकेर जाइन्छ, कसैले 1 किलो मासु बोकेर जान्छन्, होइन? भने त्यो उपहार भनेका सानातिना उपहार भनेको त्यस्तै हो। तपाईँले जानुभयो, यो चाहिँ मार्केटिङ गेम हो, यसमा कुनै ठुलो ऊ छैन।
र मलाई तपाईँले जुन भन्नुभयो अब पेसेन्टहरू बसिरहेछन्, डक्टरले चाहिँ पेसेन्टलाई चाहिँ बोलाउँदैन, उसलाई बोलाउँछौँ भने चाहिँ अब यो त डक्टर हेरेर हुन्छ, मलाई त्यस्तो लाग्दैन। किनभने डक्टरले सबैभन्दा मेन कुरा भनेको ती बिरामी ती औषधि उद्योगहरूसँग चाहिँ पाउने गिफ्टहरूभन्दा पनि बिरामीको नाडी छामेर पाउने जुन 400-500 रुपियाँ हुन्छ नि, त्यो चाहिँ उनीहरूको लागि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले बढी चाहिँ दिमाग चाहिँ तपाईँको पेसेन्टमा नै लानुहुन्छ होइन।
केही केही डक्टरहरू
र त्यो नेपाली कम्पनीले पनि गर्छन् त्यस्तो, डक्टरलाई गएर भेट्ने यताउति गर्ने सबै चिज गर्छन्। र के छ भनेदेखि हेर्नुहोस्, यो त तपाईँले सोध्नुभन्दा अगाडि म आउँछु कि विकृति छ नि यहाँनिर, विकृति हरेक सेक्टरमा हुन्छ र हामीले के छ भन्दाखेरि विकृति हटाउनुपर्छ। नेपाली औषधि उत्पादकले पनि यस्ता विकृतिहरू कहाँबाट सिके त भन्दाखेरि त्यो विकृति पनि आयातित हो, भारतबाटै सिक्यौँ हामीले। भने हामीले जसरी उताको औषधि चाहिँ बिस्तारै कम गराउने, यहाँको उत्पादन बढाउने जसरी गर्छौँ, त्यसरी हामीले विकृति पनि हटाउने, यहाँ चाहिँ राम्रो चिजहरू अगाडि ल्याउने, आचार संहिता पालन गर्ने होइन। त्यो अहिले नेपाल सरकारले पनि ल्याउँदैछ आचार संहिता, डाक्टरलाई महँगो गिफ्ट दिन नपाउने, डाक्टरलाई चाहिँ अब के छ भनेदेखि विदेश घुम्नलाई चाहिँ टिकट किनिदिने, होटल बुक गर्ने सम्म चलन छ अरे होइन, छ नै। अनि त्यस्तो चिज गर्न नपाउने भनेर चाहिँ नेपाल सरकारले आचार संहिता निकालेको छ, त्यो मान्नुपर्छ सबले। त्यसले के हुन्छ भनेदेखि त्यो खर्च घट्यो भनेदेखि त तपाईँको औषधि उद्योगले चाहिँ तपाईँको सस्तो गर्न सक्छ नि औषधि, या उसले बढी कमायो भने फेरि नयाँ औषधिको अनुसन्धानमा उसले चाहिँ पैसा लगानी गर्न सक्छ। त्यसले गर्दा यस्ता विकृतिहरू रोकिनुपर्छ। र यस्ता विकृति गर्नलाई पनि तपाईँको के छ भन्दाखेरि तथाकथित आयातकर्ताहरूको धेरै ठुलो हात छ। आयातकर्ता दुई खालका छन्, एउटा आयातकर्ताले आयात गर्छन् तर त्यसको बजार बिक्री वितरण चाहिँ तपाईँको सबै यो त्यही कम्पनीले चाहिँ आफ्नै कर्मचारी मार्फतबाट गराउँछ। त्यस्ता कम्पनीले चाहिँ के हदसम्म इथिकल बजारीकरण गरे हुन्छन्। अर्को आयातकर्ता के हुन्छन् भनेदेखि ठेक्कामा ल्याउने, ल यो चिज मलाई त 40 पैसामा दे, यहाँ दाम चाहिँ लेख्थेँ 4 रुपियाँ एमआरपी भनेर। अब उसले 40 पैसामा लिएर आयो, यहाँ 4 रुपियाँ एमआरपी लेखेको छ, अब बाँकी उसलाई कति भयो 3 रुपियाँ 60 पैसा। अनि उसले त्यहाँबाट यो 2 रुपियाँ चाहिँ म यसलाई दिन्छु, यसरी गर्छु, डाक्टरलाई दिन्छु, यस्तो गर्छु भनेर उनीहरूसँग त प्रशस्त भयो होइन। अनि उनीहरूले त्यो चिज लगानी गरेर बजारमा विकृति फैलाएको छ होइन। अब कसैले के गर्छन्, 40 पैसामा आएछ, ल 1 रुपियाँमा आएछ, यो मुलालाई के अरे एउटा बट्टा लिँदाखेरि एउटा बट्टा फ्री गरेर पनि गरेका छन्। विकृतिहरू भनेको त्यसैले भिरिएको छ, यहाँनिर आएको छ। त्यसले गर्दाखेरि यो देश एउटा स्वतन्त्र देश हो। स्वतन्त्र देशको मन्त्रीले एउटा चाहिँ समिति बनाएर र 51 सालका स्वास्थ्य नीति, 71 सालका चाहिँ तपाईँको आयात नीति, 71 सालको चाहिँ तपाईँको के अरे 51 सालको चाहिँ तपाईँको औषधि नीति, सारा चिजलाई हेरेर नेपाली औषधि उद्योगको चाहिँ प्रवर्धन गर्छु भनेर कुनै सुझाव दिँदाखेरि एकै यो आन्दोलन गर्नुपर्ने, आत्तिनुपर्ने, मातिनुपर्ने होइन। यी आतिने मातिनेहरू के उद्देश्यले मातिएको, यी आफै तपाईँको यो नेपाली समाजमा अटोमेटिक नाङ्गिँदै जान्छन्। यो हामीले धेरै भन्नै पर्दैन यसमा।
यहाँसँग धेरै कुरा गर्नु मन थियो यस विषयमा। जनतासँग प्रत्यक्ष सरोकार राख्ने औषधि जसले मृत्युलाई पनि बचाउँछ। यति भन्दा भन्दै पनि दूर दराजमा सिटामोल खान नपाएर मरेका बिरामीहरू धेरै हामी पाउँदछौँ। यहाँहरूको उत्पादनहरू त्यो दूर दराजसम्म किन पुग्न सकेन?
हेर्नुहोस्, यस्तो छ, दूर दराजसम्म तपाईँको हामी उत्पादन गर्छौँ। मैले अघि पनि नाम लिएँ, नेपाल औषधि व्यवसायी सङ्घ। नेपालको स्वास्थ्य क्षेत्रको चाहिँ प्राइभेट सेक्टरको कुरा गर्ने हो भनेदेखि हामी त उत्पादन गर्छौँ, तर त्यो नेपाल औषधि व्यवसायी सङ्घले चाहिँ कुना काप्चामा चाहिँ नेपालीहरूको घर घरमा गाउँ गाउँमा औषधि पुर्याउँछ, उसको ठुलो योगदान छ। त्यसलाई हामीले बिर्सिनु हुँदैन है। र अहिले यी पारासिटामोल यस्ता चिजहरू तपाईँको नेपाल सरकारले सित्तैमा बाँड्छु भनेको छ होइन। तपाईँले देख्नुभयो नि, 96 प्रकारको औषधि चाहिँ हामी सित्तैमा बाँड्छौँ भनेर। ती बाँड्ने औषधि चाहिँ नेपाल सरकारले चाहिँ किनेर तपाईँको गाउँ गाउँमा बाँड्नुपर्ने जिम्मेवारी उहाँहरूको। हामी उत्पादन गर्छौँ र हाम्रो डिस्ट्रिब्युसन नेटवर्क भनेको हाम्रो नेपाल औषधि व्यवसायी सङ्घका साथीहरूको डिस्ट्रिब्युसन नेटवर्कबाट चाहिँ हामी कुना काप्चासम्म औषधि पुर्याउँछौँ। तर जुन ठाउँका जनताले चाहिँ के सोचे भने यो औषधि चाहिँ मलाई सित्तैमा आउँछ, सित्तैमा खान्छु भनेर सोचे हुन्छ। सित्तैको औषधि जनतालाई नदिएपछि त त्यो औषधि नपाएर मर्ने भयो। यसमा चाहिँ तपाईँको धेरै दोष चाहिँ नेपाल सरकारको छ, टाइममा औषधि नकिनिदिने, समयमा ढुवानी गरेर चाहिँ दूर दराजमा नपुर्याउने। त्यसले गर्दाखेरि यो यस्तो हुनु हुँदैन। यो तपाईँको अब त तपाईँको अझ हुनु हुँदैन, किनभनेदेखि नेपालको नयाँ संविधानको धारा 35मा तपाईँको चाहिँ स्वास्थ्य भनेको चाहिँ मौलिक हक छ। कुन हरेक नेपाली नागरिकले को चाहिँ स्वास्थ्यमा पहुँच हुनैपर्छ, इमर्जेन्सीमा पनि उसको पहुँच हुनैपर्छ। कोही पनि तपाईँको स्वास्थ्यमा पहुँच नभइकन मर्नु हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ मौलिक हकमा स्थापना गरेको छ। त्यसले गर्दाखेरि सिटामोल मात्रै होइन कि क्यान्सरका औषधि नपाएर पनि बिरामी मर्नु हुँदैन अब नेपालमा। यदि त्यो हो भनेदेखि नेपालमा लेखेको संविधान फाइल भयो त्यो। यदि हामीले संविधान लागू गर्ने हो भनेदेखि अब नेपालका कुनै पनि नेपाली नागरिक कुनै पनि स्वास्थ्यमा पहुँच नभइकन औषधिको अभावमा मर्नु हुँदैन। त्यो मऱ्यो भनेदेखि संविधान लागू भएन भन्ने बुझे हुन्छ।
जहाँ जाँदा अन्तमा अब यही हिसाबले अगाडि बढ्ने हो भने विगत 2026 सालदेखि 51 साल, अहिले 73 साल 74 सालसम्म आइपुगिसकेको छौँ। अब कति वर्षमा हामी औषधिमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छौँ होला?
हेर्नुहोस्, औषधिमा इन्डिपेन्डेन्ट भनेको 100% आत्मनिर्भर हामी हुन सक्दैनौँ, त्यो पक्का छ। किनभनेदेखि जस्तो इन्सुलिन भए, तपाईँको चाहिँ क्यान्सरका औषधिहरू भए, बजार सानो भएको कारणले फिजिबल हुँदैन। त्यस्तो औषधिको चाहिँ मान्य स्वास्थ्य मन्त्री अहिले चाहिँ उहाँले एउटा के गर्नुभएको छ भने त्यस्ता कडा रोगका त्यस्ता खालका औषधिहरू चाहिँ डाइरेक्ट सरकारले किनेर बिक्री वितरण गर्ने भनेको छ, होइन? यो चिजलाई हामीले स्वागत गर्नुपर्छ। किनभनेदेखि सरकारको यस बुझेको छैनन् साथीभाइहरू, आन्दोलन गर्छु भन्छन् दुनियाँधरि या त्यहाँ भनेर माहौल चेन्ज भयो नि। हिजो केही थिएन, आज त संविधानमा चाहिँ मौलिक हक हो। तपाईँको चाहिँ मुगुमा एउटा मान्छे चाहिँ तपाईँको चाहिँ स्वास्थ्यमा पहुँच भएर मरेन भनेदेखि उसले चाहिँ तपाईँको सर्वोच्च अदालतमा मुद्दा हाल्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्छ सरकारलाई, सजायको भागी हुन्छ सरकार। संविधानको मौलिक हक चाहिँ किन पालन गराउन सकेन? उपचारको पहुँच नभइकन किन मऱ्यो मान्छे भएर? त्यस्तो अवस्थामा राज्यले सोध्छ के गर्दा राम्रो हुन्छ भनेर। नेपाली औषधि उत्पादनलाई बढाउनुको मुख्य कारण पनि त्यही हो, राज्यले अहिले गर्न लागेका चिजहरू त्यही हो। त्यसैले नयाँ जुन चिजहरू आएको छ यसमा चाहिँ यी आन्दोलन गर्ने साथीहरू उहाँहरूले पनि सोच्नु पर्यो, देशमा चाहिँ नयाँ संविधान आएको छ, उसले मौलिक हक चाहिँ स्वास्थ्यको पहुँच चाहिँ मौलिक हकमा राखेकोले गर्दा राज्यले यसलाई नीतिहरू लिन्छ। यसमा चाहिँ अब हुँदै नभएको अनेक रङका थुङ्गा बुट्टा अनेक भावुक कुराहरू गरेर जनतालाई भ्रममा पार्नु हुँदैन। यो भ्रममा पारे पनि जनता भ्रममा पर्नेवाला छैनन्। जनता अहिले धेरै बाठा छन्, मिडियाहरूले सबैलाई बाठो बनाएको छ, जनताले सबै कुरा बुझ्छ। त्यसैले सत्यमेव जयते, सत्यको सधैँ जित हुन्छ र honesty is the best policy है। सबैभन्दा ठुलो नीति भनेको इमान्दारिता हो। यसमा अडिग भयो भनेदेखि केही विवाद पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। यो देशलाई पनि अगाडि बढाउनु छ, देशको उद्योग धन्दालाई पनि अगाडि बढाउनु छ, रोजगारी पनि सिर्जना गर्नु छ, व्यापार घाटा पनि कम गर्नु छ, आर्थिक वृद्धि दर पनि बढाउनु छ। राज्यले यो सबै सोचेर चाहिँ तपाईँको नीति लिएर आउने हो। राज्यले चाहिँ 100जना मान्छेको जागिर जाला, तपाईँको चाहिँ 12-15वटा साहुहरूको चाहिँ व्यापार घट्ला भनेर चाहिँ नीति बनाउँदैन। यसले 3 करोड जनताको चाहिँ संवैधानिक मौलिक हक चाहिँ परिपूर्ण गर्नको लागि चाहिँ नीति बनाउँछ।
आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यहाँको भिजन सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ सर्वसाधारण जनतासँग प्रत्यक्ष सरोकार राख्ने औषधि सम्बन्धी विषयमा नेपाल सरकारको नीति अनि औषधि व्यवसायीहरू कसरी अगाडि बढिरहेको छ, यसको नेपालमा के कस्तो परिस्थिति छ, यस विषयमा आज हामीले छलफल गऱ्यौँ साझा भिजनमा। आजलाई साझा भिजन टिम लगायत मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।